जय मसीह। आज बुधबार डिसेम्बर 31 तारिक पौष 16 गते। आजको शीर्षक रहेको छ आफ्नो भविष्यबारे ध्यानपूर्वक सोच्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। अब हामी अर्को नयाँ वर्षमा प्रवेश गर्न लागिरहेका छौं। पुरानो वर्ष लगभग समाप्त भइसकेको छ र इतिहासको सूचीमा यसलाई राखिएको छ। नयाँ वर्ष सुरु हुन लागिरहेको छ, त्यसैले तपाईलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु। जब तपाई अर्को वर्षमा पाइला चाल्नुहुन्छ, कुन बाटो लिने हो? उचाइको बाटो वा तल्लो बाटो? कडा मेहनतको कि सजिलो बाटो? ईसापूर्व 44 मा मार्कस जुनीयस ब्रुटस् रोमन सेनेटको छायामा हातमा ड्यागर लिएर उभिएका थिए। जुलियस सीजर उनका गुरु र साथी अनभिज्ञ रूपमा जालमा पसे। ब्रुटसले सोच्दै थिए कि उनी गणराज्यलाई बचाइरहेका छन्, तर संवादको सट्टा धोखाधडी र दया नदिई हत्यारालाई छानेर उनले अराजकता उत्पन्न गरे। रोम स्वतन्त्रतामा फर्केन, बरु क्रूर साम्राज्यमा परिणत भयो। गृहयुद्ध सुरु भयो। ब्रुटस आफ्नै हातबाट मरे। उनको नाम इतिहासमा उद्धारकर्ताको रूपमा होइन, तर विश्वासघातको प्रतीकको रूपमा अंकित भयो। उनले गलत बाटो रोजे। यस वर्ष तपाई कुन बाटो रोज्नुहुन्छ? उचाइको बाटो लिने हो वा तल्लो बाटो? यहाँ परमेश्वरको दृष्टिकोण छ। तपाईका लागि प्रेमपूर्ण सल्लाह। हितोपदेश 4:26 र 27 पदमा यसो लेखिएको छ, तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्नो खुट्टा अलग राख। ब्रुटस जस्तो खराब निर्णयहरूलाई ढाकछोप गर्न, आफूलाई ठिक गर्दै आएको भ्रममा राख्न सजिलो छ, तर जसरी तरबार निकालियो भने फर्कन सकिँदैन, त्यसरी नै एकपटक युद्ध सुरु भएपछि अब सहजै शान्त गर्न सकिँदैन। विकल्प भनेको दृढ रहिरहनु, सदाचार, इमानदारी र प्रेमको बाटोमा हिँड्नु हो। प्रिय मित्रहरू, आफ्नो खुट्टाका बाटोहरूमा ध्यानपूर्वक विचार गर्नुहोस् र आफ्नो सम्पूर्ण बाटोहरूमा अडिग रहनुहोस्। दायाँ वा बायाँ नघुम्नुहोस्, आफ्नो खुट्टालाई दुष्ट चालबाट बचाउनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।